फोडी रक्त पसिना बगाई तन मन धन लगाई विघ्नको पहाड फोडी।
हस्, धन्यवाद। धारण गरेर श्रद्धाञ्जली अर्पण गर्नेछौँ। दीप प्रज्वलन भइसकेको छ, केही छैन। दीप भएको हिसाबले सबैजनालाई म घडी हेर्छु। एक मिनट गर्नुभन्दा अगाडि म अघि बिदा भइसक्यो, म फेरि आउनुपर्ने भयो। हामी सबैजनाले सुरुमा चाहिँ हाम्रो कार्यक्रम निर्धारण कसरी भएको थियो भने जन्म जयन्ती भएको हिसाबले हामी श्रद्धाञ्जली मौखिक रूपमा नै गरौँ भन्ने थियो, तर अहिले।
संरक्षक ढाँसा बुवा र संरक्षक राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष नारायण गुरुङज्यू। धन्यवाद अरुणजी। आजको यो 80औं जन्म जयन्ती।
हामीले राज संस्थाको संरक्षण गर्यौँ भने यो माटोको संरक्षण हुन्छ, त्यो कुरा सत्य हो। यो कुरालाई सबैले ख्याल गर्नुहोला। राजालाई जति देशको माया अरू कसैलाई पनि छैन। यो कुरा तपाईँ हामीले मनन गर्नुपर्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने छातीमाथि हात राखेर हर्षोल्लासका साथ मनाउँदैछौँ। यहाँभन्दा बढी अब उहाँको।
चाहिँ उहाँलाई क्षति पुर्याइयो। त्यो समग्रमा भन्नुपर्दा हामी नेपाली सबैलाई चाहिँ क्षतिपूर्ण हो त्यो। र यो आजको दिन उहाँलाई धेरै धेरै सम्झना छ मेरो। 80औं जन्मजयन्तीको उहाँलाई भावपूर्ण श्रद्धा सुमन पनि भन्न चाहन्छु। बुझे अनुसारले अब देशप्रेमी हुनुहुन्थ्यो, जनतासँग सँगै रमाउने विकासको लागि चाहिँ धेरै विदेश नीतिहरू पनि राम्रो भएको। अब भन्नुपर्दा देशलाई चाहिँ अति नै, देश र जनताको लागि अति नै महत्त्वाकाङ्क्षी एकदम राम्रो विवेकशील राजामा चाहिँ अब उहाँलाई चाहिँ हामीले सम्झिन्छौँ। अब।
वीरेन्द्र सबैका राजाको रूपमा र प्रजाको रूपमा रहेर सबैको दुःख सुखमा साथ दिने राजा हुन्थ्यो। सबै पञ्च नेपाली, सबै पञ्च नेपाली र सबै नेपाली पञ्च भनेर यो पञ्चशीलको सिद्धान्त गरेर स्वदेशमा मात्र होइन विदेशमा पनि हाम्रा राजाको योगदान र नेपालको सम्प्रभुता र नेपालको विकास निर्माणमा उहाँको ठुलो योगदान रहेको म स्मरण गराउन चाहन्छु। र व्यवस्थित गर्नुपर्छ भनेर एउटा व्यवस्थित पार्क सहित यो ठाउँ यहाँ ओगटेर यसलाई राम्रो बनाउन सफल भयो। र तत्पश्चात यहाँ स्वर्गीय राजा वीरेन्द्रको शालिग राख्ने काम भयो। आज तपाईँ हामी सबैले मन पराएका शाहवंशीय इतिहासमा एउटा राम्रो इतिहास गरेका र नेपाली जनताको भलो चिताउने राजाको रूपमा स्वर्गीय वीरेन्द्रलाई म लिने गर्दछु। मैले धेरै आज स्वर्गीय राजा वीरेन्द्रको 80औं जन्म जयन्तीको अवसरमा आयोजित दीप प्रज्वलन कार्यक्रम यो यहाँ निर्माण समितिले आयोजना गरेर यो कार्यक्रम राख्नुभएको छ। म यसको लागि पोखरा महानगरपालिका वडा नम्बर 14 को वडा अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र तपाईँ हामी सबैको तर्फबाट स्वर्गीय राजा वीरेन्द्र अमर रहुन् भन्ने उद्घोषका साथ।
म हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। उपस्थित।
श्रीपाद वीरेन्द्र अमर रहुन्, श्रीपाद वीरेन्द्र अमर रहुन्। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
धेरै धेरै धन्यवाद भगवान पशुपतिनाथ।
राजा वीरेन्द्र साह्रै
यहाँ वरिपरिका पेरिफेरीका आमा समूहहरू, टोल विकास समितिहरू
भला आदमी राजा हुनुहुन्थ्यो। राजा वीरेन्द्र राजाहरूमा चाहिँ देशको माया, जनताको माया, देश र जनताको ठुलो माया थियो र विकास प्रेमी राजा वीरेन्द्रले शान्ति क्षेत्र, नेपाललाई शान्ति क्षेत्र बनाउने, यो नेपाल दुई ढुङ्गाको तरुल, उत्तर विशाल चीन, दक्षिण भारत, यस्तो ठाउँमा एउटा सानो हाम्रो
मुनि मुनि धन्यवाद दिँदै
हस्, धेरै धेरै धन्यवाद।
देश नेपाल, यसलाई शान्ति क्षेत्र बनाउनु पर्छ भनेर संयुक्त राष्ट्रसङ्घ मार्फत शान्ति क्षेत्रको प्रस्ताव ल्याएर त्यो गरिबक्सेको थियो।
एकैछिन तपाईँहरू धेरै राख्नु तपाईँको लागि 80औं वीरेन्द्र जयन्तीको तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना।
यस्ता धेरै कामहरू राजाबाट भएका छन्।
राजा वीरेन्द्र अमर रहोस्। म एकचोटि अलिकति जिउ पनि गरम भयो, चिसो छ, दुईटा मात्र नारा लगाउँछ, हामी सबैले सँगसँगै नारा लगाउँछौँ।
त्यसकारण हामी राजालाई म धेरै सम्झन्छु।
असल र उत्कृष्ट व्यक्तिहरू, दिग्गज व्यक्तिहरूको हरेकको नाम लिन म असमर्थ। पदाधिकारीज्यूहरू, आमा समूहका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, विशिष्ट कार्कीज्यू हाम्रो प्रमुख अतिथिको रूपमा काठमाडौँबाट हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएको छ। कर्णेल साहबज्यू, यहाँ उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, मैले नाम लिएर हरेकको नाम।
सिमल मार्ग टोल विकास समितिका अध्यक्ष अकल्पनीय घटनाको कारणले उहाँलाई हामीले गुमायौँ। राजा वीरेन्द्र आज हामी माझ हुनुहुन्न, तर आज वीरेन्द्र जयन्तीको दिनमा हामी यसरी भेला भएर राजालाई सम्झिरहेका छौँ र कहीँ न कतै हामीलाई भान भइरहेको छ, हामीले कतै कतै काहीँ गल्ती पो गर्यौँ। यो सन्देश हुनुपर्छ र उनीहरूलाई योभन्दा राम्रो शिक्षा दिनुपर्छ भनेर उहाँले शिक्षामा पनि सुधार गर्नुभएको थियो र युवाहरूलाई विशेष गरेर राजनीतिमा अगाडि बढाउनुपर्छ अनि मात्र मुलुक बन्छ भनेर अवधारणा पनि राजा वीरेन्द्रले अगाडि बढाउनु भएको थियो। र आज तपाईँहरूलाई थाहा छँदैछ युवाको राजनीति गर्ने राजनीतिक दलहरूले के गरिराख्नु भएको छ। महत्त्वपूर्ण कामहरू गरेर जनताको माया साथ पाउँदा पाउँदै त्यसपछि के भयो भन्ने कुरा हामी सबैलाई थाहा छ। राजा महेन्द्रले सुरु गर्नुभएको गाउँ फर्क अभियानलाई राजा वीरेन्द्रले अझै प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु भएको थियो। सार्क सङ्गठनको स्थापना गर्नुभयो, जसको प्रधान कार्यालय काठमाडौँमा स्थापना गर्नुभएको थियो।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।